गरिकन हामीहरूको लास्टमा के हुन्छ भन्दाखेरि स्विपर भनेर भन्नुभयो उहाँले। उहाँको काम चाहिँ के हो भन्दाखेरि तपाईँहरूको ट्राफिक क्लियर गरिदिनु। अहिले हामीले सिटी राइड गराइरहेको छौँ, होइन, ट्राफिक हामीहरू जान्छौँ। सो अर्को के रिक्वेस्ट छ भन्दाखेरि, thank you very much आइदिनु भयो। अब हामीहरू यहाँबाट
युथहरूलाई झन् धेरै thank you है, सबैजना आउनुभएको रहेछ।
तपाईँले रुट भन्नुपर्छ, रुट यहाँबाट गणेशमान चोक हुँदै तपाईँको आर्मी क्वार्टर हुँदै यो बेली हस्पिटल अगाडिबाट रामलीला मैदान हुँदै सिधै नीलसागर पुग्छौँ। नीलसागरमा हामीहरूको एउटा सानो फङ्सन हुन्छ।
आजको यात्रा हाम्रो यो नीलसागर सेवाश्रम केन्द्रीय कार्यालय नेपालगञ्ज बाँकेसम्मको। ल, हाम्रो जम्बो डोली यहीँसम्म छ है। यहीँसम्म अब हामी भित्र जाने गेट खुल्दैछ। हामी चाहिँ यहाँ पुगेर अब यसो भित्र यस्तो छ। हामी चाहिँ भित्र आइसकेको अवस्था जानकारी गराउन चाहन्छु।
त्यो भाइले पनि त्यही खोजिरह।
र हाम्रो आश्रमलाई जुन यो कपडा सहयोग गर्नुभएको छ आदरणीय शुभम शाह सरलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक हार्दिक हजुरहरूले यसरी आश्रममा आएर बुवा आमाहरूलाई मिष्टान्न जुन भोजन खुवाउनु भएको छ, यो भनेको एकदम ठुलो पुण्य काम हो। दान त धेरै किसिमको हुन्छ, तर त्यो दानहरूमध्ये पनि भोजन दानलाई चाहिँ एकदम उच्च कोटिमा राखिएको छ, किनकि भोजन दान भनेको कसैको पेट भर्नु हो, जसको पेट भोको छ त्यसलाई खाना दिनु भनेको सबैभन्दा ठुलो कार्य हो। र हाम्रो आश्रमको स्टार्टिङ चाहिँ 2073मा भएको थियो र हाम्रो आश्रम स्टार्टिङ गर्ने बेला चाहिँ हामीले बागेश्वरी मन्दिरबाट 6जना बुवा आमाहरूबाट सुरु गरेको आश्रम अहिले हामीले नेपालभरिमा 645जना बुवा आमाहरूलाई बाबु नानीहरूलाई संरक्षण गरिरहेका छौँ। र हाम्रो यो गएको वर्ष चाहिँ हामीहरूले 4जना साना दुध खाने बाबु नानीहरूलाई हामीले उद्धार गरेर आश्रममा ल्याएका थियौँ र अहिले उहाँहरू अहिले ठुलो भइसक्नु भएको छ। र हजुरहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद फेरि पनि ज्ञापन गर्न चाहेँ म। र आदरणीय म्यामलाई यसरी आश्रममा आएर बुवा आमाहरूलाई मिष्टान्न भोजन खुवाउँदाखेरि आफूलाई कस्तो अनुभूति भएको छ, आफ्नो अनुभूति व्यक्त गरिदिन पनि हार्दिक अनुरोध गरेँ।
धन्यवाद सबैजनालाई है, सबैजना आइदिनु भएकोमा र निलसागर सरलाई पनि धेरै धेरै धन्यवाद होइन, हामीलाई यो मौका दिनुभएकोमा। र सबजना हाम्रो जतिजना हामीहरू ग्रुपमा मतलब हामीहरूको जतिजना हामीहरू छौँ होइन, हामीहरू पनि कहिले कसो अब यसो सहयोगको हातहरू बढोस् सबजनालाई होइन, एउटा तपाईँहरूले पनि गरे पनि हुन्छ होइन, सबैजनाले चाहिँ नि त्यो होस् भनेर एउटा हामीले महिना महिनामै राइडहरू त गर्छौँ होइन, तर कुनै राइडमा चाहिँ हामीहरू यस्तो ठाउँहरूमा पनि आउँछौँ र एउटा सहयोग गर्ने हातहरू एक दुईवटा भए पनि थपिन्छ कि भन्ने आश पनि छ हामीहरूलाई, त्यसैले हो। Thank you.
सँगसँगै अब आदरणीय सामर्थ्य सरलाई पनि आफ्नो यहाँ आए बेला कस्तो अनुभूति भयो, आफ्नो अनुभूति व्यक्त गरिदिनको निम्ति हार्दिक अनुरोध गरेँ। यहाँ आउँदाखेरि कस्तो लाग्यो बुवा आमालाई खाना खुवाउँदाखेरि?
एकदमै राम्रो लाग्यो होइन। र त्यो सिद्धार्थ हाम्रो थर्ड च्यारिटी राइड हो यो। त्योभन्दा अगाडि पनि हामीले च्यारिटी राइड गरेर आउँछौँ। हाम्रो चाहिँ इन्टेन्सन के हो भन्दाखेरि हाम्रो कस्टमरहरूले पनि यस्तो ठाउँहरू देखोस् र यो एउटा जस्तो मामले भन्छ एउटा देख्ने ठाउँहरू अझ बढोस् र कजको लागि भनौँ न, उहाँको प्रयास त्यही नै हो।
र आदरणीय।
हस्, ल, thank you very much.
अब हामी बाइक पार्किङ राखेर हामी चाहिँ अब लागि यो सिद्धार्थ भ्यू, सिद्धार्थ भ्यूतिर लाग्यो आज। सिद्धार्थ भ्यूको
सिद्धार्थ भ्यू छ होला फेरि।
700 रुपिस पाउनुहुन्छ है तपाईँले। त्यस्तै गरिकन फर्स्ट रो देखिरहनु भएको छ, यहाँ रो छ, first second and third, first row second row and third row. जसले पहिला भन्यो त्यसले मात्रै पाउँछ है। अब फर्स्ट रो जसले भन्छ नि त्यसले पायो, त्यसपछि फर्स्ट रो सकिन्छ, त्यसपछि सेकेन्ड रो थर्ड रो र क्विक सेभेन भन्छ कि त्यस्तै हुँदै हुँदै जान्छ होइन। At the end of the day यो फुल हाउस जसले खान्छ त्यसले चाहिँ 3000 रुपिस पाउँछ है।
फाइनल्ली सम्मान कार्यक्रम गर्दै हामी चाहिँ आजको राइड कम्प्लिट गरेर अब चाहिँ बिदाई हुँदैछ हाम्रो चाहिँ है। सम्मान कार्यक्रमको साथ बिदाई। Thank you so much for watching full video. यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। Thank you for watching full video.